नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। सरकारका गल्तीले प्रतिगामी षड्यन्त्र बढेको प्रचण्डको आरोप। सरकार परिवर्तन हुँदैछ भन्ने हल्लामा सत्यता नभएको गृहमन्त्री रमेश लेखकको दाबी। धादिङमा बोलेरो र टिप्पर ठोकिँदा एकजनाको मृत्यु। तीनकुने घटनामा पक्राउ परेकाहरूको बयान। लैलैमा आन्दोलनमा लागियो। कंग्रेस नेता अर्जुन सिंहको टिप्पणी, सरकारले विद्यार्थीमाथि अपराध गरिरहेको छ। शिक्षकहरूको आन्दोलन शनिबार पनि काठमाडौँमा जारी। बुटोलमा युवतीमाथि प्रेम प्रस्ताव अस्वीकार गर्दा गोली प्रहार। सरकारले 9 महिनामा 3 खर्ब 66 अर्ब रुपैयाँ ऋण उठायो। वायु प्रदूषण कम गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन। कंगोमा डुङ्गामा आगलागी हुँदा 143 जनाको मृत्यु र अफगानिस्तान विरुद्धको खेल वर्षाले रद्द हुँदा नेपाल विश्वकपबाट बाहिरियो। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारका गलत काम कारबाहीका कारण प्रतिगामी शक्तिहरूले षड्यन्त्र गर्न खोजेको बताएका छन्। नेवा राष्ट्रिय मुक्ति मोर्चाको तेस्रो सम्मेलनमा बोल्दै उनले राजतन्त्र फर्काउने प्रयासहरू धमिलो पानीमा माछा मार्ने दुस्साहस भएको भन्दै त्यसलाई असफल पार्ने चेतावनी दिए। सम्मेलनले सरकारका गलत क्रियाकलाप विरुद्ध खबरदारी गरेको उनले उल्लेख गरे। गृहमन्त्री रमेश लेखकले सरकार परिवर्तनको हल्लामा कुनै सत्यता नभएको बताएका छन्। पोखरामा पत्रकारसँग भेटघाटमा उनले कंग्रेस एमालेबीच कुनै समस्या नरहेको र छलफल मार्फत सहमतिको बाटो अपनाइने बताए। गभर्नर नियुक्त लगायतका विषयले सरकारलाई असर नपार्ने स्पष्ट पार्दै उनले संविधान विरोधी गतिविधिप्रति चिन्ता व्यक्त गरे। उनले भने, गणतन्त्रको विकल्प राजा होइन, निरङ्कुशता जनताले स्वीकार्दैनन्। संविधान असफल भयो भने अस्थिरताको अन्त्यहीन श्रृङ्खला सुरु हुन्छ। तीनकुनेमा भएको हिंसात्मक राजावादी आन्दोलनमा पक्राउ परेका मध्ये धेरैले लैलैमा आन्दोलनमा लागेको बयान दिएका छन्। काठमाडौँ प्रहरीका अनुसार उनीहरूको फोटो र भिडियो प्रमाणका आधारमा अनुसन्धान भइरहेको छ। 82 जनामाथि मुद्दा चलाउन म्याद थप गरिएको छ भने उनीहरू विरुद्ध राज्य विरुद्धको कसुर, सङ्गठित अपराध लगायतका अभियोगमा अनुसन्धान भइरहेको छ। राप्रपाका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर राणा र दुर्गा प्रसाई पनि प्रहरी हिरासतमा छन्। बुटोल उपमहानगरपालिका 11 बुद्धनगरमा होटल सञ्चालन गर्दै आएकी 29 वर्षीय टीका विष्ट छेत्रीमाथि प्रेम प्रस्ताव अस्वीकार गरेकै कारण भारतीय युवकले गोली प्रहार गरेका छन्। भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएका आलम अन्सारीले विष्टलाई गोली हानेको आशंका गरिएको छ। केही दिन अघि उनीहरूबीच भनाभन भएको बताइएको छ। विष्टको ढाडमा गोली लागेकाले लुम्बिनी प्रादेशिक अस्पतालमा प्रारम्भिक उपचारपछि चितवन पठाइएको छ। घटनाको अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी इन्द्रबहादुर राणाले जानकारी दिएका छन्। धादिङको थाक्रे गाउँपालिका 1 एक्ले फाटा स्थित सडकमा शुक्रबार राति बोलेरो र टिप्पर ठोकिँदा एकजनाको मृत्यु भएको छ। काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको बोलेरोले अज्ञात टिप्परलाई पछाडिबाट ठक्कर दिएको थियो। दुर्घटनामा परेका ललितपुर बागमती गाउँपालिका 1 का 34 वर्षीय थुलुबाबु थिङको उपचारका क्रममा राष्ट्रिय ट्रमा सेन्टरमा मृत्यु भएको हो। बोलेरो चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कंग्रेस नेता अर्जुन सिंह केसीले सरकार शिक्षकहरूको आन्दोलनप्रति उदासीन रहँदा अभिभावक र विद्यार्थीमाथि अपराध गरिरहेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत उनले 3 पटक गरिएको लिखित सम्झौता उल्लङ्घन गर्नु गम्भीर बेमानी र खेदजनक भएको बताए। केसीका अनुसार 30,000 जति शिक्षक 18 दिनदेखि आन्दोलनमा छन्, तर सरकार टाउको लुकाएर बसेको छ। उनले सम्झौता पालना गर्नु राज्यको जिम्मेवारी भएको स्मरण गराएका छन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले शनिबार पनि काठमाडौँ माइतीघर मण्डला बबरमल सडक खण्डमा आन्दोलन जारी राखेका छन्। आन्दोलन 18 दिनदेखि निरन्तर चलिरहेको छ। शुक्रबार राति प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेसँग शिक्षक नेताहरूको छलफल भए पनि तत्कालीन समाधान नआएपछि आन्दोलन रोकिएको छैन। प्रधानमन्त्री ओलीले शिक्षा ऐन छिटो जारी गर्न प्रतिबद्धता जनाउँदै आज सत्तारूढ दल शिक्षा मन्त्री र सांसदहरूसँग छलफल गर्ने बताएका छन्। सरकारले चालु आर्थिक वर्ष 2081-82 को चैत मसान्तसम्म 3.5 खर्ब रुपैयाँ भन्दा बढी ऋण उठाएको छ भने 2.5 खर्ब भन्दा बढी सावा ब्याज तिरेको छ। सार्वजनिक ऋण 26 खर्ब 67 अर्ब पुगेको छ, जुन कुल जीडीपीको 46.75% हो। वैदेशिक ऋणको हिस्सा 51.19% र आन्तरिक ऋण 48.81% छ। विदेशी मुद्राको विनिमय दर बढ्दा मात्र 70 अर्ब रुपैयाँ बराबरको ऋणभार थपिएको छ। शनिबार काठमाडौँको माइतीघर मण्डलामा वायु प्रदूषण कम गर्न माग गर्दै प्रदर्शन भएको छ।
प्रदर्शनमा सहभागीहरूले स्वच्छ हावाका लागि साइकल, वायु प्रदूषण घटाउन वर्षाकै भर, सरकार खोइ खोइ स्वच्छ हावा, हिँडौँ साइकल चढौँ, आकाश निलो बनाऊ, विश्वकै सबैभन्दा प्रदूषित वायु प्रदूषण यता छ, काठमाडौँमा चुनावबाट जितेका सांसद कता छन् लगायतका प्लेकार्डहरू बोकेर प्रदर्शन गरिरहेका छन्। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोको इलिटोर प्रान्तमा इन्धन बोकेको डुङ्गामा आगलागी हुँदा कम्तीमा 143 जनाको मृत्यु भएको छ। घटना माबम्डा नजिकै कङ्गो नदीको सङ्गम स्थलमा भएको हो। खाना पकाउने क्रममा लागेको आगो इन्धनमा फैलँदा विस्फोट हुँदा डुङ्गा जलेको बताइएको छ। केही व्यक्तिको मृत्यु जलेर र केहीको डुबेर भएको पुष्टि गरिएको छ। धेरैजना अझै बेपत्ता छन् भने घाइतेहरूको उपचार भइरहेको छ। स्थानीय अधिकारीहरूले उद्धार र राहत कार्य तीव्र बनाएको बताएका छन्। र आइसिसी अन्डर 19 विश्वकप एसिया छनौट अन्तर्गत नेपाल र अफगानिस्तान बीचको निर्णायक खेल वर्षाका कारण रद्द भयो। दुवै टोलीको समान अङ्क 7 भए पनि अफगानिस्तानको नेट रन रेटमा अगाडि रह्यो। मैदान प्लेएबल नहुँदा एम्पायरले खेल रद्द गर्ने निर्णय गरे। नेपालले समूह चरणमा 3 खेल जितेको थियो। खेल रद्द भएपछि नेपाल विश्वकपबाट बाहिरिएको छ। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सम्पूर्ण सोसल मिडियाहरूलाई फलो गर्न नबिर्सिनुहोला। नमस्कार।